अब विश्वकर्मा त बाहुन हो नि त।
अँ,
अब बाहुन त्यहाँ कसरी गयो? यिनीहरूले पानी छोएको खाँदैनन् भनेर भन्छन् नि, के के भन्छन्, त्यो त होइन नि है।
उम्, उम्, उम्,
अब मेरो बाहुन होइन रेग्मी बनेर कसले राखेको? मैले आफै राखेको होइन नि, कसैले राखिदिएको, त्यसरी जन्मेको हो नि।
उम्,
जस्तै तपाईँ विक होइन, अब विक भनेपछि कसरी भयो त?
उम्, हो।
त्यो कसैले राखिदिएको, थोपरिदिएको हो के, थोपरेको भन्छु म। यो जबरजस्ती कुनै कालान्तरमा थोपरिदियो, थोपरेपछि नाम क्रम चाहिँ नि त्यो विकास हुँदै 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 गएर यो भयो। त्यो मानवको कला प्रकृतिहरू हेरेर चाहिँ नि उसलाई जातमा परिवर्तित गर्दै आएको देखिन्छ। चतुरो अलि धूर्त जति चाहिँ नि बाहुनको श्रेणीमा पुगेको देखिन्छ।
उम्,
अब हिन्दू धर्मभित्र अध्ययन गर्दै जाँदाखेरि त यो त उही सती प्रथा जस्तै जस्तै लाग्दै आयो कि एउटा शासन व्यवस्थामा एउटा नियम लगाइदिएपछि, एउटा ऐन बनाइदिएपछि त्यो प्रथा चाहिँ नि लामो समय कुद्ने। मान्छे के हो भने फुर्सदिलो भएपछि धेरै गफ हुन्छ, धेरै झगडा हुन्छ कि फुर्सदिलो भएपछि। जब ऊ काममा व्यस्त हुन्छ नि, उसलाई जब फुर्सदै हुँदैन, अनि धर्मको कुरा कहाँ आयो, वर्गको कुरा कहाँ आयो है। भोलि उसैलाई चाहिँ नि ब्लड चाहियो भने त्यो कुन जातिको भनेर सोध्दैन, उसलाई जुनसुकै जातको चाहिँ नि ब्लड भयो हुन्छ, बाँच्नु चाहिँ नि पर्यो।
उम्,
यति स्वार्थी मानव छ कि है।
उम्, उम्,
चिनले विज्ञानलाई समात्यो, उसले धर्म सर्म भन्दा पनि विज्ञानलाई समातेर अगाडि बढ्यो, ऊ कहाँ पुग्यो। भारतसँगै स्वतन्त्र भएको उसले विभिन्न धर्म जातपातमा हल्जियो बल्झियो, अहिले ऊ कहाँ छ है। जुनसुकै दलित हुन्, ऊ हिन्दू नै हुन्, तर उसले कुवा चाहिँ छुनु हुँदैन, इनार छुनु हुँदैन है, बाहुनको घरमा पस्न हुँदैन, मन्दिरमा जान हुँदैन भन्ने नियम बनाइँदैन।
उम्, मन्दिरमा जान हुँदैन।
कहाँ लेखिया छ?
उम्।
ए यो गर्नै पर्छ, नभए समाजबाट एक्लिन्छ भन्ने खालको यो थोपरिएको छ कि उसको भोटबाट चाहिँ नि सरकारमा जाने इच्छुक हुने र मन्त्री भएपछि त्यो कहाँ छ के छ मतलबै छैन।
दर्शकवृन्द नमस्कार, म गोविन्द विक। आज हामी जातीय विभेदको विषयमा यो धर्म र जात व्यवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो जातीय विभेद समाजमा घटिराखेको छ, जातीय विभेद भइराखेको छ, दलित समुदायले यो विभेदहरू भोगिराखेका छन्, यो तपाईँ हामीले देखेकै कुरा हो। र यो जातीय विभेदलाई अलिकति धर्मसँग पनि जोडिएको छ। हिन्दू धर्ममा चाहिँ जातीय विभेद छ र यो हिन्दू धर्मलाई सुधार नगरिकन जातीय विभेदको अन्त्य हुँदैन भन्ने खालको चाहिँ नि एउटा माहौल पनि छ। त्यस कारणले गर्दा के छ त, यसको वास्तविकता के हो र यो जातीय विभेदलाई चाहिँ जात प्रथालाई कसरी हटाउन सकिन्छ र धर्मसँग यसको साइनो के छ, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजेन्द्र देशभक्त सी हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक विशेषज्ञ पनि हो र बुद्धिजीवी पनि हो। र आउनुहोस्, उहाँसँग हामी जोडिँदैछौँ, उहाँलाई म स्वागत गर्छु। सर नमस्कार।
नमस्कार।
सर आराम हुनुहुन्छ?
नमस्कार, आराम।
सर, यो जुन जातीय विभेदको कुरा गर्दाखेरि चाहिँ अहिले दलित समुदायले जातीय विभेद यो जुन समाजमा उनीहरूले भोगिराखेका छन्, जातीय विभेद चाहिँ नि भइराखेको तपाईँ हामीले देखेकै छौँ, हामीले भोगेकै छौँ। त्यस कारणले गर्दाखेरि यसमा जातीय विभेद र धर्मको कुरा गर्दाखेरि यो जातीय विभेद र धर्मको साइनो के छ, यहाँलाई के लाग्छ?
अब यो एकदम सही समय सान्दर्भिक प्रश्न सोध्नुभयो, यहाँलाई एकदम धन्यवाद छ। यो हामी चेतन यो विज्ञानको युगमा, विज्ञानको युग भन्नुपर्छ यसलाई।
हजुर।
विज्ञानले अब संसार यो ध्रुवीकरण, संसारको ग्लोबलाइजेसन है, विज्ञानले विभिन्न खालको चमत्कार गर्दै अगाडि बढिरहेको समयमा पनि है हामीले अब यो विषय हैन प्रष्टसँग थाहा पाउनलाई चाहिँ हामीले कहाँ जानुपर्छ, कहाँ पुग्नुपर्छ भनेदेखि मानव जातिको विकास, मानव जातिको विकास कसरी भएको छ भन्ने त्यो पृष्ठभूमि पनि हेर्न एकदमै जरुरी छ है। मानव जातिको विकास कसरी भएको छ भनेपछि एउटा थलथलेबाट दुई खुट्टेमा आएको छ, दुई खुट्टेबाट जङ्गली मानवको विकास भएको छ। जङ्गली मानवको विकासको क्रममा उसले काँचो मासु खान्थ्यो, काँचो मासु खाँदै गएर बल्ल बल्ल चाहिने उसले पोलेको मासु पनि खान थाल्यो। त्यसपछिदेखि उसको चेतनामा पनि अलिअलि वृद्धि जब हुँदै आयो, अब त्यहाँ के भयो भन्नुहुन्छ भने अब विकासकै क्रममा भन्छु, एकैचोटि यतैतिर आउँ है। विकासकै क्रममा के हुन गयो भनेदेखि अब शासन पद्धति, अब टोल टोलमा समूह समूहमा एउटा लिडर जन्मियो, त्यो लिडरले एक खालको नियम बनाइदियो, त्यो नियममा बस्न थाले। हुँदा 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 त्यो समूह ठुलो विशाल समूह पनि बन्न थाल्यो। विशाल समूह भएपछि त्यो क्षेत्रफल पनि उनीहरूले ओगट्न थाले। उतातिरकाले चाहिँ नि आफ्नो क्षेत्र, उसले आफ्नो क्षेत्र, उसले आफ्नो क्षेत्र, पृथ्वीमा यसरी चाहिँ नि मानवको विकास हुँदै गएर एउटा सानो टोल, सानो गाउँ, सानो नगर हुँदै एउटा देशको निर्माण हुन पुग्यो। विभिन्न देशहरू बने, जसमध्ये अब हामीले पनि यसो थाहा पाउनुपर्छ, हाम्रो नेपाल देश नै एउटा यस्तो देश हो, सबभन्दा पुरानो देश भनिन्छ। किनभने अमेरिकाको आविष्कार भएकै धेरै यता हो है, हामी सबैले इतिहास पढेका छौँ, धेरै यता हो। यही क्रममा अब मानव जातिले चाहिँ नि लाई कसरी अब त्यो वर्गीकरण गर्ने भनेपछि उसको कामको प्रकृति हेर्ने, अब विभिन्न खालको चाहिँ नि धर्मको नाममा अनि विभिन्न त्यो उसको कलाको प्रकृति हेरेर चाहिँ नि त्यो मान्छेको, त्यो मानवको कला प्रकृतिहरू हेरेर चाहिँ नि उसलाई जातमा परिवर्तित गर्दै आएको देखिन्छ है। जसमा अब चतुरो जति होइन, चतुरो अलि धूर्त जति चाहिँ नि बाहुनको श्रेणीमा पुगेको देखिन्छ। यहाँ आइपुग्यौँ, अब संसारतिरबाट यहाँ आइपुग्यौँ भनेदेखि हामीले त्यो हिन्दू धर्ममा हामी त्यो देख्छौँ। हिन्दू धर्म, मुस्लिम धर्म, इसाई धर्म, यी सबै खालका धर्महरू छन् होइन। अब बौद्ध धर्म, सबै खालको धर्महरू छन्। सबै धर्महरूकोसँग यो जातहरू जोडिँदाखेरि यसो हेर्छु म स्वयं पनि एउटा अब नागरिकतामा हेर्दाखेरि हिन्दू धर्म भनेर लेखेको छ, नत्र नागरिकता पाउँदैन थियो होइन त्यो कालमा। अब हिन्दू धर्मभित्र अध्ययन गर्दै जाँदाखेरि त यो त उही सती प्रथा जस्तै जस्तै लाग्दै आयो कि एउटा शासन व्यवस्थामा एउटा नियम लगाइदिएपछि, एउटा ऐन बनाइदिएपछि त्यो प्रथा चाहिँ नि लामो समय कुद्ने। त्यसै सती प्रथा पनि हटाउन धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै हट्यो, जे होस् हट्यो।
सती प्रथा त हट्यो, सती प्रथा हट्यो।
तर यही विभिन्न कालखण्डमा चाहिँ नि यो जन्मेका यो धर्महरू हटाउनलाई चाहिँ नि बहुत गाह्रो भएको छ है। तर समाजवादी देशमा जानुहोस्, समाजवादी देशहरूमा चाहिँ नि यस्तो विभेदकारी नीति चाहिँ नि छैन। त्यहाँ त कति मिलेर बसेका छन् तिनीहरूले। आफ्नो समाज निर्माण गर्नु पऱ्यो नि पहिला त। पहिला समाज घरभित्र समाज बन्छ, अनि गाउँटोलमा समाज बन्छ, समाज बनेपछि सिङ्गो देश चाहिँ नि समाजवाद हुन्छ होइन। समाजवादी भएपछि के हुन्छ भने हाम्रो त अब देश मात्रैको कुरा होइन कि अन्तर्राष्ट्रिय जगत नै, संसारै के हुनुपर्छ भने एउटा मानव जातिको हुनुपर्छ, एउटै मानव जातिको हुनुपर्छ भनेर हाम्रो नेपाल कम्युनिस्ट पार्टीले व्याख्या गर्दै अहिले सी भन्ने चाहिँ नि पोहोर हाम्रो अधिवेशनमा, नौँ महाधिवेशनमा यसको चाहिँ नि 25 गते, असोज 25 गते हामी स्मृति दिवस पनि मनाउँछौँ।
त्यही भएर तपाईँहरूले सी सी सिरा
भर्खर अस्ति मनायौँ है। स्मृति दिवसलाई पनि ध्यान दिएर बुझ्दाखेरि त्यो थाहा हुन्छ। सी जातिले के गर्छ भनेदेखि यो सोसियलिस्ट समाजवाद मान्नेहरू, सोसियलिस्ट विचारधारा मान्नेहरू है, कम्युनिस्ट मात्रै होइन, नेपाली काङ्ग्रेसमा पनि समाजवाद त उनीहरूको दस्तावेजमा छ। सबै सबै पार्टीहरूको जब दस्तावेजमा समाजवाद छ भने सबैले समाजवाद भनेको सोसियलिस्ट छ, सोसियलिस्ट भनेको अब कम्युनिस्ट एकदमै एकतन्त्री शासन त भने त होइन नि त, त्यो त पूर्ण प्रजातन्त्र हो। जनताले मजाले प्रयोग गर्न पाउने पूर्ण प्रजातन्त्र नै वास्तवमा चाहिँ नि के हो, पूर्ण लोकतन्त्र नै भनेको के हो भन्नुहुन्छ भनेदेखि साँच्चीकै पूर्ण गणतन्त्र भनेकै के हो भनेदेखि समाजवादै हो। समाजवादसँग चाहिँ नि सबै कुरो जुन लोकतान्त्रिक पद्धतिहरू मेल खान्छ नि है, त्यो चाहिँ नि यो संसदीय व्यवस्था भनौँ जुनसुकै व्यवस्थामा पनि मेल खान गाह्रो छ। त्यही भएर यो मिलेको छैन।
समाजवादमा संसदीय व्यवस्था हुँदैन,
समाजवादमा संसदीय व्यवस्था कोही ठिक उल्टो हो नि त। समाजवाद भनेको हुँदैन होइन कि ठिक उल्टो हो।
उल्टो। समाजवाद भयो भने यो समाजमा भएका कुप्रथा, कुसंस्कृति, यस्तै यो विभिन्न प्रथाहरू, एउटा जात प्रथाकै कुरा गरौँ न, जातीय विभेद जुन विभेद छ, यो कसरी चाहिँ अन्त्य हुन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ?
जात प्रथा
समाजवादले गर्न सक्छ?
समाजवादले गर्छ। समाजवादले कसरी गर्छ भने जब मान्छे के हुन्छ भने यहाँ फुर्सतिलो भएपछि मान्छे के हो भने फुर्सतिलो भएपछि धेरै गफ हुन्छ, धेरै झगडा हुन्छ कि फुर्सतिलो भएपछि। जब ऊ काममा व्यस्त हुन्छ नि, समाजवाद भनेको के हो भने प्रत्येक जनतालाई आफ्नो खुट्टामा आफै उभ्न सक्ने बनाउनेलाई समाजवाद भन्छ। आत्मनिर्भरमुखी व्यवस्थालाई समाजवाद भन्छ। उसलाई जब फुर्सदै हुँदैन है, चाहे वृद्ध हुन् चाहे बालक हुन्, बालकहरू पढ्नेमा व्यस्त हुन्छ है, आफ्नो प्रोफेसनली त्यता हुन्छ, कर्मचारीहरू आफ्नो प्रोफेसनली एट्याच हुन्छ, अनि घरका गृहिणीहरू पनि आफ्ना प्रोफेसनली चाहिँ एट्याच हुन्छन्। उसलाई फुर्सद हुँदैन।
देशको लागि, आफ्नो परिवारको लागि, समाजको लागि ऊ यति डिभोटेड हुन्छ कि उसलाई गफ गर्ने फुर्सदै हुँदैन। अनि धर्मको कुरा कहाँ आयो, वर्गको कुरा कहाँ आयो? वर्ग पनि अन्त्य हुन्छ लगभग। वर्ग अन्त भएपछि त धर्म अन्त भइगयो। हाम्रो त वास्तवमा भन्ने हो भने वर्ग पनि त विभिन्न चरित्रका वर्ग छन् नि एउटै टोलमा। यही बालकोटमै हेरौँ छ है, कौशलटारमा हेरौँ, भक्तपुरमा हेरौँ, होइन, यता सबैतिर हेरौँ, विभिन्न खालका वर्गहरू छन् कि वर्गको पनि अन्त्य हुनुपर्छ। वर्गसँग जोडिया छ कि जात पात यो सबै धनीले चाहिँ नि अनेक तिकडम गरेर ए मेरो त्यो कम्पाउन्डभित्र नआइज भनेर तल्लो जातिलाई तल्लो जाति बनाइदिने के है। भोलि उसैलाई चाहिँ नि ब्लड चाहियो भने त्यो कुन जातिको भनेर सोध्दैन, उसलाई जुनसुकै जातको चाहिँ नि ब्लड भयो हुन्छ, बाँच्नु चाहिँ नि पर्यो। यति स्वार्थी मानव छ कि मानव जात भनेको यस्तो स्वार्थी हुँदै गएको छ। सँगै स्वतन्त्र भएको देश चीन र भारत हेरौँ है, चीनले विज्ञानलाई समात्यो, उसले धर्म सर्म भन्दा पनि विज्ञानलाई समातेर अगाडि बढ्यो, ऊ कहाँ पुग्यो। भारतसँगै स्वतन्त्र भएको उसले विभिन्न धर्म जातपातमा अल्झ्यो बल्झ्यो, अहिले ऊ कहाँ छ? किन चिनले त धर्म समातेको छैन नि त। धर्म पुरै त्यहाँनिर कस्तो छ, मुस्लिम धर्म, हिन्दू धर्म, इसाई धर्म, विभिन्न खालको धर्म छ। र एकले अर्काको के गरिरहेको छ भने खुट्टा तान्ने होइन, झैँ झगडा गर्ने, हिन्दू काण्ड अयोध्यामा होइन, मुस्लिम काण्ड के के भइरहन्छ है, हत्याकाण्ड अनेक भइरहन्छ नि। अब त्यस्तो चाहिँ नि यहाँ पनि हुने सम्भावना देखिन्छ। जस्तै क्रिस्चियन इमानुएल चर्चहरू पनि यहाँ टन्नै बनिसक्यो है। हाम्रो मौलिकता के के हो, मौलिकताहरूमा के के पर्छ? हामी दाजुभाइ टिका लाउँछौँ नि, जुनसुकै जातले लाउँछौँ, यहाँ जातपात आउँछ आउँदैन।
हो, ल आउँदैन।
जुनसुकै तल्लो जात हुन् त्यो हिन्दू नै हो रे, तर हिन्दू हिन्दू बिचमा क्ल्यास छ है। जुनसुकै दलित हुन् ऊ हिन्दू नै हुन्, तर उसले कुवा चाहिँ छुनु हुँदैन, इनार छुनु हुँदैन है, बाहुनको घरमा पस्न हुँदैन, मन्दिरमा जान हुँदैन भन्ने नियम बनाइदिन्छ।
मन्दिरमा जान हुँदैन।
कहाँ लेखिया छ है? भगवान् भनेको कहाँ छ? एउटा कुरो त इमेजिन कुरा हो। सबै इमेजिन कुरामा हामीले चाहिँ नि जबरजस्ती थोपरिएको यो फुटाउ र राज्य गर भन्ने कालान्तरमा कुनै शासकवर्गद्वारा होइन त्यतिखेरकोदेखि परम्परागत किसिमले चल्दै आएको यो सिस्टम हो। यो सिस्टम चाहिने जबसम्म यो व्यवस्था चेन्ज हुँदैन, समाजवादमा जाँदैन होइन, वैज्ञानिक युगमा जाँदैन, तबसम्म यो मलाई लाग्छ अझ मौलाउँदै जान्छ। यसलाई अन्त्य गर्नको लागि पनि समाजवाद एकदम जरुरी छ है। समाजवाद भनेको त हामी त वैज्ञानिक समाजवाद भन्दैछौँ है, त्यसलाई विज्ञानले समातेकै समाजवाद हुनुपर्छ कि। त्यो समाजवाद पनि दुई किसिमको छन् नि। अब काङ्ग्रेसले होइन भन्ने गरेको समाजवाद ल्याउने कि होइन, अब उसले मधेसवादी दलले भन्दै गरेको समाजवाद ल्याउने कि अब हामी कम्युनिस्ट पार्टीहरूले भन्दै गरेको समाजवाद ल्याउने त। अब कम्युनिस्ट पार्टीहरूले ल्याएको समाजवाद भन्दैमा फेरि यो कतै निरङ्कुश शासन भइहाल्छ कि भन्ने छ कि हाउगुजी प्रचार गरिएको छ। त्यो एकदम भ्रामक प्रचार हो, मलाई लाग्छ भ्रामक प्रचार हो। त्यो त झन् पूर्ण स्वतन्त्र हुने, पूर्ण आत्मनिर्भर हुने है, त्यो वैज्ञानिक युग, नयाँ वैज्ञानिक युगको सुरुवात हुनेछ। त्यो त स्वर्गभन्दा सुन्दर हुन्छ। जस्तै अहिले नै हेरौँ न, संसारभरिका समाजवादी देश, अमेरिकाको नाकैमुनि भएको क्युबा, अमेरिकाको नाकैमुनि भएको सानो हाम्रो जिल्ला जत्रो क्युबा देश स्वास्थ्य क्षेत्रमा संसारमै टप छ है। अमेरिकाका विज्ञहरू पनि त्यहाँ होइन स्वास्थ्य सम्बन्धी पढ्न जाने गरेछन् है। यो गएको कोभिडको बेलामा पनि थाहा भयो हामीलाई यसको विषयमा होइन। त्यसले कैयौँ देशलाई सेवा गर्यो है, क्युबाका चिकित्सकहरूले, स्वास्थ्य केन्द्रहरूले गर्यो है, अथाह गर्यो। अब त्यस्तै गरी हामीले बुझ्दै आउँदाखेरि यो चेतना, यस्तो चेतना भएको छ कि यो चेतनामा चाहिँ कम्प्लेक्सिटी बढी नै थोपरिएको छ कि, त्यो कम्प्लेक्सिटीहरू थोपरिएको भन्छु म। यो बनावटी रूपमा ए यो गर्नै पर्छ, नभए त समाजबाट एक्लिन्छेस् है, ए यो गर्नै पर्छ नभए समाजबाट एक्लिन्छ भन्ने खालको यो थोपरिएको छ कि। अब त्यसलाई कसरी गर्ने भनेपछि हामी आफैबाट सुरु गर्नुपर्छ कि। कुनै पनि कुरा गर्दाखेरि विज्ञानलाई कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्ने आँटै छैन है। अब त्यस्तो आँट नहुने मानवलाई अब कस्तो मानव भन्ने? अब यतातिर राजनीतिक हिसाबले पनि हेर्ने हो भने हामीले यसो हेरौँ न है, राजनीतिक हिसाबले जे उसले भनिदियो त्यो त एकदम वरदान भन्ठान्ने के है, वरदान भनिदिने, उसले भनेको कुरो एकदम मान्नै पर्छ हाम्रो जुनसुकै पार्टीका कार्यकर्ताले हाम्रो पार्टीका नेताले भनेपछि मानिदिनै पर्छ भन्ने खालको जुन छ नि मान्यता, चाहे उसले टनकपुर सन्धि नै गरेर देशलाई खत्तम गरेको होस्, चाहे त्यो महाकाली सन्धि गरेरै देशलाई खत्तम गरेको होस्, चाहे अपर कर्णाली होइन सन्धि गरेरै चाहिँ नि देश चाहिँ नि भड्खालोमा उसको उपनिवेश बनाउने, उसको कठपुतली बन्नलाई तयार भइरहेर हिँडिरहेको नेताहरू देख्दा देख्दै पनि उसैको ढोल पिटिरहेका हुन्छन्, हामीले देखिरहेछौँ।
मानिदिनुपर्छ।
त्यसै गरी यो धर्म, यो जात भन्ने पनि यस्तो सिमेन्टेड बनाइदिएको छ। यो सिमेन्टेडलाई ब्रेक थ्रु कसले गर्छ भनेपछि समाजवादले गर्छ, मात्रै गर्छ, अरू सम्भावनै छैन, अरू पोसिबिलिटी देखिएकै छैन।
मात्रै गर्छ।
त्यस कारणले पनि समाजवादको चाहिँ नि एकदम आवश्यकता भएको हो।
नेपाल कम्युनिस्ट पार्टी समाजवाद ल्याउनमा, समाजवादको लागि त्यस अभियानमा छ, त्यसरी बुझौँ।
छ छ
विप्लव सिंह अस्ति भर्खरै पनि एउटा जुन अघि मैले एउटा प्रसङ्गमा पनि कुरा गरेँ, विप्लव सिंह र प्रचण्डहरू पनि एकै ठाउँमा बसेर अब हामी चाहिँ फेरि एक भएर अगाडि जाने खालको कुरा पनि आइरहेको छ होइन, यो कुरा सत्य हो?
होइन, यो सत्य त कस्तो हो भने सबैतिरबाट सबै पार्टी, सबै कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ है। साँच्ची इगो र जुङ्गाको लडाइँ गरेर हुँदैन है, इगो र जुङ्गाको लडाइँबाट हुँदैन कि सबै कुरो बिर्सौँ, राष्ट्रलाई सम्झौँ, जनतालाई हेरौँ है। अरू समाजवादी देशले कसरी क्रान्ति गर्यो, कसरी परिवर्तन आयो, हो त्यो परिवर्तनको निम्ति हामी एकीकृत हुनैपर्छ है। सबै पार्टीहरू एकीकृत भएर है, इभन काङ्ग्रेस पनि एकीकृत हुनुपर्छ भन्छौँ हामी त, राप्रपा पनि एकीकृत हुनुपर्छ राष्ट्रको लागि। अनि राष्ट्रको लागि जब एकीकृत हुन्छौँ, एउटै मुद्दामा साझा मुद्दा बन्छ, अनि त्यसपछि जनताले त बुझिहाल्छन्, जनता पनि जन एकीकृत हुन्छन्। अनि जन एकीकृत भएपछि त के भयो भन्नुहुन्छ भने व्यवस्था त अटोमेटिक यो त हो रहेछ, सिन्डिकेटमा चल्ने व्यवस्था के काम, कहिले ऊ प्रधानमन्त्री, कहिले ऊ प्रधानमन्त्री, कहिले 6-6 महिनामा प्रधानमन्त्री चेन्ज हुने, रातारात होइन त्यो प्रधानमन्त्री चेन्ज हुने नै, जब पनि आधा रातमा हरेक कुरो चाहिँ नि यहाँ भोलिपल्ट बिहान हुँदा के हुन्छ भन्ने हामीलाई थाहा हुँदैन, तपाईँ हामीलाई थाहा हुँदैन, भोलिपल्ट बिहान अर्कै कुरो भइसकेको हुन्छ यहाँ है, चाहे जे कुरा पनि है। अब त्यस्तो चाहिँ नि जुन खालको प्रवृत्ति छ त्यो होइन। जनताको लागि हामी हो भने है, जनताकै माझमा जनतालाई खुलेआम हुने गरी, प्रष्ट हुने गरी यो यो कारणले यो यो हुँदैछ है भने जनता माझमा बोले भइगयो नि। किन आधा रातमा गर्नुपर्ने निर्णय, किन विदेशी एजेन्टसँग चाहिँ नि त्यत्रो उसमा बालुवाटारमा बहस गर्नुपर्ने कुनै जरुरी छ? सिंहदरबारमा विदेशी आउँछन् पाहुना एकदम स्वागत, रातो कार्पेटबाट आउँछन्, त्यस्तो किन? त्यो सबै अन्त हुनुपर्छ भन्छौँ हामी त। सबै अन्त हुनुपर्छ, देशलाई स्वाधीन बनाउनुपर्छ, देशलाई स्वाभिमान बनाउनुपर्छ। स्वाधीन, स्वाभिमान र आत्मनिर्भर बनाउने व्यवस्था भनेको एउटै हो, त्यो वैज्ञानिक समाजवाद है। वैज्ञानिक समाजवाद भन्दा पनि पहिला त त्योभन्दा सुरुको चाहिँ नि पहिला त समाजवादमै आउनु पर्यो। र समाजवाद भन्दै गएपछि त हरेक चिजमा शिक्षामा है आत्मनिर्भर हुन सकिन्छ। शिक्षा अहिलेको कस्तो भइसकेको छ भने +2 कम्प्लिट गरेपछि, पास गरेपछि विदेशको सपना हेर्ने बच्चाहरूको उसमा थोपरिएको छ है। अब अहिले देशभक्तिको इतिहासका वीर पुर्खाका च्याप्टरहरू पढाइँदैन। अहिले त ए लेभल भन्ने छ है। अब ए लेभल भन्ने अब कहाँबाट आयो, पहिला थिएन है। सरर पढ्ने गइन्थ्यो, एउटा पढ्दै गएर त्यतिखेरको जेनेरेसन जुन थियो बिचमा चाहिँ नि व्यावसायिक शिक्षा भनेर जुन आयो त्यसैलाई अलिकति अझ वैज्ञानिक गरेको भए पनि हुन्थ्यो है। अहिले त अब यो शासन व्यवस्थाले त त्यो गर्नेवाला छैन नि त। किन गर्दैन भन्नुहुन्छ भने बढी विद्रोह गर्ने कहाँबाट हो भने युवाबाट हो है। युवाहरूलाई चाहिँ नि हामीले बेचिदियो भने त बेचेकै हो नि त यो है। इच एन्ड एभ्री शासकहरूले के गर्दै आएछन् भने यो ज्यादती नै भन्छु कि है, युवाहरू विदेश जान बाध्य गराउने भनेको मतलब उनीहरूकै मान्छे हुन्छन् फेरि तपाईँको हो त्यो म्यान पावरमा उनीहरूकै मान्छे, म्यान पावर उनीहरूले कै मान्छेले खोल्या हुन्छ, एजेन्ट उनीहरूकै मान्छे हुन्छ, सबै मिलाउने उनीहरूकै मान्छे हुन्छ। अनि अब युवाहरू बिचरा चप्पल लगाएर जान्छन् है। मैले देखाएको छु कैयौँ देशमा एकदम बडा बिजोको स्थिति छ है। अनि तिनीहरू उताबाट आउँछन्। अब बिचरा, अब त्यो कुरा पनि गरौँ है मैले। अब कैयौँ हाम्रो दलित त भन्नु मलाई रुचाउन्न त्यो है, र पनि यहाँ कथित रूपमा चाहिँ जुन हाम्रो दलितहरू छन्, कथितै भन्नुपर्छ, त्यो हामी त सम्मान गर्छौँ है, हाम्रो पार्टीले हामी सम्मान गर्छौँ कि तर त्यो सम्मान चाहिँ नि यिनीहरूले पुर्याएनन्। ती बिचराहरू घर खेत सबै जग्गा जमिन गरेर जान्छन्, त्यहाँबाट कमाउँछन्, श्रम गरेर चाहिँ नि यहाँ आउँदाखेरि जब एउटा मोबाइल ल्याउँदाखेरि यो भन्सारले चाहिँ नि रोकेको देखिएको छ कि धुरु धुरु त्यत्रो पसिना बगाएर उनीहरूले कमाएको सम्पत्ति मोबाइल बुवालाई, आमालाई, दिदीलाई, भाइलाई, दाजुलाई होइन ल्याइदिने इच्छा त हुन्छ नि जसको पनि, त्यो उसले नल्याउनु पाउने। व्यापारीले जति पनि ल्यायो हुन्छ, टनका टन सुन पास गरेको हुन्छ व्यापारीहरूले, यस्तो बनिएको छ है। अब यो सबै कुराहरू गर्दाखेरि हामीले के निष्कर्ष निकाल्नुपर्छ भनेदेखि हाम्रो देशको लागि, हाम्रो जस्तो देशको लागि अब पनि विदेशीको कठपुतली नहुन दिन, होइन, विदेशीको उपनिवेश हुन नदिन। र यो तमाम खाले यो एमसिसी काण्ड, एमसिसी पनि जोडिएको त्यही हो कि है, विदेशीले थ्रेट दिने, त्यसको थ्रेटमा त्यसको दबाबमा यहाँ जे पनि गरिदिने, जेसुकै होस् के, जुनसुकै व्याख्या गरेर गरिदिने के, जुन प्रवृत्ति छ, जुन चलन छ, यो सबै कुरो अन्त्य हुनुपर्छ कि। यो सबै अन्त कहाँबाट हुन्छ भन्नुहुन्छ भने एउटा स्वाधीन, स्वाभिमान र आत्मनिर्भर देशले मात्रै गर्न सक्छ आँट है, जुन चाहिँ नि हाम्रो पार्टीले के गर्दैछ, उत्पादन गर्दैछ। अहिले कृषि क्रान्तिमा पुरै उभिया छौँ नि। हाम्रै नेतृत्व हेर्नु न, विप्लवशीले कस्तो मरिमरि पसिना बगाउनुहुन्छ, सबै काममा व्यस्त हुनुहुन्छ। मेचीदेखि महाकाली सबैतिर घुमिरहनु भएको छ। मेचीदेखि महाकालीसम्म हाम्रो उत्पादन एकदम विशाल भइरहेछ। अब त्यो सबै उत्पादन भएको फेरि कृषिमा मात्रै होइन, विभिन्न खालको उत्पादनहरूमा लागिरहेछ। उद्योग कल कारखाना बनाउने योजना छ होइन। अब तपाईँको पेस्टदेखि, हर्पिकदेखि, साबुनदेखि है, हामीलाई के के बेसिक निड्सहरू छ हाम्रो होइन, त्यो सबै उत्पादन गर्ने, हामी पूर्ण रूपमा चाहिँ नि हाम्रो देशमा उत्पादन गरेर फेरि कायापलट गर्ने भन्ने छ। त्यो पनि एउटा क्रान्ति हो। त्यसरी हाम्रो पार्टी गइरहेछ, अगाडि बढिरहेछ। तपाईँहरूले हेरिरहनु भएको छ, त्यहाँ विभिन्न होइन बौद्धिक वर्गहरू पनि जाने गर्नुहुन्छ, सबै पार्टीका नेताहरू पनि गएर हेरेर आउनु भएको छ।
हो।
साँच्चीकै यो कुरो सिक्ने हो भने विप्लव सिंहबाट सिक्नुपर्छ भनेर प्रतिक्रिया पनि मिडियामा दिइरहेको म पढ्छु, यता कता सुन्छु, खुसी लाग्छ, गौरव लाग्छ।
घनश्याम भुसाल अस्ति भर्खरै जानुभयो।
भर्खै जानुभयो होइन, जनार्दन शर्मा पनि, अनि को को धेरैजना जानुभएको छ जे होस् होइन।
जानुभयो।
र सबैले नगएकाले पनि बुझेका छन् है, बालकोटेले पनि बुझेका छन्, सबैले बुझेका छन् के है, बुझेका छन्। यो हो देशलाई आत्मनिर्भर, त्यो युवालाई आकर्षित गर्ने कसरी है। प्रत्येक नगरपालिकामा एउटा सानो उद्योग कल कारखाना बनाइदिने हो भने पनि हाम्रा युवाहरू विदेश जान पर्दैन थियो, रोजगारी नै छैन है, धान्नै सक्दैनन् है। यहाँको पढाइको स्तर हेर्ने हो, किताब किन्ने हो, एच एन्ड एभ्रिथिङमा कस्तो छ भने चाहिँ महँगी पनि एकदम अहिले त झन् आर्थिक मन्दीले भन्यो कि मनमानी छ के, मनमानी छ। अब त्यो इन्डियाको नराम्रो कुरा मात्रै कपी गर्छन् यिनीहरूले, विदेशको नराम्रो कुरा चाहिँ छिटो कपी गर्छन्, लागू गर्छन्, राम्रो कुरा कपी गर्दैन, गरेकै देख्दिनँ कि म। मेरो पनि तराई घर हो, तराईमा म उतातिर इन्डियातिर जान्छु, त्यहाँ मासु बेच्ने पनि टाँचा लगाएको मासु बेच्छ, क्वालिटी एसुरेन्सले टाँचा लगाएकै मासु मात्रै बेच्न पाउँछ, नभए सिधै जेल, त्यस्तो कडा कानुन छ। कर छली कसैले गर्न पाउँदैन है, कसैले गर्नै पाउँदैन, सिधै छापा मारिहाल्छ कर कार्यालयले। यहाँ कसको घरमा छापा मारिहाल्छ,
यहाँ त कानुन भए पनि कार्यान्वयन भएन, त कानुनले काम गरेन।
कार्यान्वयन भएन। अब जातपातको सन्दर्भमा यो पनि जोडिन आउँछ कि, जस्तै टप 20 धनीमध्ये, टप 20 धनीमध्ये कसले चाहिने बढी कर तिरेर रिवार्ड पाएको तपाईँले सुन्नुभएको छ? छैन।
छैन।
टप 10मा ज्ञानेन्द्र पर्छन्, ज्ञानेन्द्रले कति कर तिरेका छन्? त्यो क्वेसन किन नउठ्ने, जनताले किन नउठाउने? जनता जान्न चाहन्छन् कि। अब टप धनी चाहिने को? विनोद चौधरी। अब विनोद चौधरीले कति कर तिरेछन्, खोइ रिवार्ड पाएको उनले? रिवार्ड कसले पाउँछ? एउटा पेसाकर्मीले, डाक्टर भोला रिजालले एकचोटि पाएको सुनेको थिएँ।
हो
अनि त्यसपछि अब कसले हो त्यो मात्रै सुनेको छु मैले।
हो।
अहिलेसम्म चाहिँ नि पारदर्शी छैन कि, जनताले जान्न चाहन्छन् कि, यो जनता जान्न चाहन्छन् यस्ता यस्ता कुराहरू, तर गुमराहमा राखिन्छ। यहाँ त के हुन्छ भने कुर्सी, रातारात कुर्सीको खेल, कुर्सीमा मात्रै ध्यान छ कि जनतातिर ध्यानै छैन यिनीहरूको। अनि जातपातमा चाहिँ नि के लादिदिएको छ भने त्यहाँ हिन्दू धर्म भनेको छ, मुस्लिम धर्म भनेको छ, अनि एक आपसमा लडाउने लड्ने झगडा गरेर पानी छुन नदियो भनेर त्यसैलाई बाहुनलाई चाहिँ प्रोटेक्सन गर्न जाने, त्यो बिचरा उसको भोट चाहिने फेरि चाहिने फेरि उसको भोटबाट चाहिँ नि सरकारमा जाने इच्छुक हुने। र मन्त्री भएपछि त्यो कहाँ छ के छ मतलबै छैन, ऊ कुन रोगले मर्यो, एउटा बिचरा एउटा सिटामोल नपाएर मरिरहेको इतिहास छ है।
मरिरहेछ, मरिरहेछ।
हाम्रो कर्णाली भेगतिर हेर्न जानुहोस् त, म त कर्णाली पूर्वभन्दा पश्चिम भाग म धेरै घुमेको छु, बाजुरा कर्णाली यो सबै सबै म घुमेको छु, पहाडतिर गएको छु।
हो,
बडा बिजोग छ स्थिति, बेहाल छ है। त्यस भएर पनि मेरो बुझाइ के छ भनेदेखि यो देशमा अनलेस एन्ड अन्टिल जबसम्म समाजवाद आउँदैन नि यस्ता हरकतहरू भइरहन्छन्। र यस्ता हरकतहरू गरिरहनलाई यी रमिनेहरू नेताहरू छन् नि, यही हरकतमा रमिने नेताहरूले यो शासन व्यवस्थालाई रुचाइरहन्छ, एकदम सिमेन्टेड बनाउँदै लगिरहेछन् कि हामीले समयमै यसलाई ब्रेक थ्रु गर्नै पर्छ। यो सिमेन्टेड भएको व्यवस्थालाई हामीले चाहिँ नि ब्रेक थ्रु गर्नैपर्छ। र हामी सबै, मैले भनिहालेँ, कम्युनिस्ट जति सबै एक हुनुपर्छ। तपाईँले अघि भन्नुभयो प्रचण्डसँग एउटै मञ्चमा किन नबस्ने, हिजो त हामीले सँगै जनयुद्धको लडेको हाम्रो महान नेता हो नि है।
हो।
बिच कडीमा चाहिँ नि के भयो कसो भयो होइन, अब 12 बुन्दे सम्झौता कि कुन चाहिँ नि सम्झौताले कहाँ पुर्यायो एउटा कुरो, यहाँ त हामीलाई खुलेआम सबैलाई थाहा छ, लुकीछिपी गर्ने कुरै छैन होइन। विदेशी शक्ति साम्राज्यवादी शक्तिहरू एकदम लागेका छन्, विदेशी शक्तिमा पनि विशेष गरी साम्राज्यवादी शक्ति। म त खुलेर के भन्छु भने यो अहिले पहिलादेखि जकडिएको यो देश चाहिँ नि भारतबाट थियो है, हाम्रो दुर्भाग्य, हाम्रो विडम्बना यो भन्नुपर्छ। अहिले थपियो एमसिसी मार्फत कुन अमेरिका है, किनभने अब गोरखपुरमा स्टेसन बनाउन भनेको छ, इन्डिया दङ्ग हुने भइगयो, इन्डियालाई दङ्ग पार्ने गरी ऊ आउँदैछ कि त्यो इन्डियालाई थाहा छैन। अमेरिका यहाँ बसिसकेपछि एक तीरले दुई शिकार खेल्छ है। पहिलो शिकार त उसले चाहिँ नि गर्न खोजेको चिनतिरै हो लक्षित, उसको लक्ष्य। चिन सितेपछि अनि इन्डियातिर पनि हान्छ यसले। अब त्यो छ त छैन, अहिले त सुपर पावरमा गइसक्यो नि त चिन पनि रुस पनि होइन, सुपर पावर कन्ट्रीमा यिनीहरूको अलायन्सेसहरू छ, एलायन्सेसबाट तर्सिया चाहिँ नि छ, आतङ्कित चाहिँ नि भएको छ यिनीहरू। अनि हाम्रो देशका शासकहरूले पनि यही उसमा रहेर हामीले पनि अब यिनीहरूका कठपुतली सधैँ भइरहनुभन्दा है यिनीहरूलाई काउन्टर दिने शक्तिसँग किन पोलराइजेसन हुँदैन, किन ध्रुवीकरण हुँदैनन् भन्ने हाम्रो पनि प्रश्नवाचक ऊ छ कि
अब यो वैज्ञानिक अब यो जुन वैज्ञानिक समाजवादी आयो भने जुन शासन व्यवस्थाको कुरा पनि योभन्दा फरक हुन्छ र जुन यो समाजमा भएका कुप्रथाहरू, कुरीतिहरू होइन, यो जुन अमानवीय व्यवस्थाहरू जुन प्र्याक्टिस भइराखेको छ, अभ्यास भइराखेको छ, यसको पनि अन्त्य हुन्छ अघि भनिसक्नुभयो।
सबै अन्त भएर
अब यसको चाहिँ अन्त्यमा छौँ हामी। यसको यो अन्त्यको लागि 1 2 3 एकदम जनताले बुझिने भाषामा भन्नुहोस् त कसरी गर्नुहुन्छ। र यही कुरा गरौँ, जात व्यवस्थाको अन्त्य तपाईँहरू शासनमा आउनुभयो, तपाईँहरूको यो नेपाल कम्युनिस्ट पार्टीले शासन गर्यो देशमा भने जात व्यवस्थाको अन्त्य कसरी गर्नुहुन्छ? 1 2 3 एकदम बुझिने भाषामा भनिदिनुहोस्।
बुझिने भाषामा भन्दाखेरि त अब जात भनेको हाम्रो पार्टीले त एउटा जात सी जाति भनेर होइन विकास गरिसक्यो होइन।
भन्छ जात भन्दै।
हामी कमन यो सी जाति भनेको त हामीले काम गर्दै गएर खुसी भएको छन् कि तरङ्ग गएको छ, जनताहरू यति खुसी भएको छन् यो सी जातिको त राम्रो रहेछ त, उत्पादन पनि यस्तो उस्तो, राम्रो काम गर्नु न अनि पो आकर्षित हुन्छ जनता र पत्याउँछ है। अब मेरो बाहुन होइन रेग्मी भनेर कसले राखेको, मैले आफै राखेको होइन नि, कसैले राखिदिएको, त्यसरी जन्मेको हो नि। जस्तै तपाईँ होइन, तपाईँ एउटा जाति हुनुभयो नि त विक होइन, अब विक भनेपछि कसरी भयो त, त्यो कसैले राखिदिएको, थोपरिदिएको हो कि, थोपरेको भन्छु म यो, जबरजस्ती कुनै कालान्तरमा थोपरिदियो, थोपरेपछि नाम क्रम चाहिँ नि त्यो विकास हुँदै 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 गएर यो भयो,
हो, पुस्तान्तरण हुँदै आयो।
हुँदै आयो। अब विश्वकर्मा त बाहुन हो नि त, अब बाहुन त्यहाँ कसरी गयो, यिनीहरूले पानी छोएको खाँदैनन् भनेर भन्छन् नि, के के भन्छन्, त्यो त होइन नि, मान्दैन।
यो समाजले त मान्दैन। जस्तो हजुरले भन्नुभयो, हजुर जस्तै अर्को, जस्तो अब अहिले हजुर चाहिँ नि जुन यहाँ अब तपाईँहरूको त सबै सी भन्नुभएको छ होइन सर, सबै सी भन्नुभएको छ, तपाईँहरू एक छत्त हुनुहुन्छ, त्यसमा कुनै जातै छैन, कुनै केही नै छैन, सी होस् सबै, कामी होस्, दमाई होस्, बाहुन होस्, रेग्मी होस्, हजुरको सबै सी।
हाम्रो त त्यसले अटोमेटिक गर्छ।
होइन सर? त्यही अब जस्तो अहिले विप्लव सी, हजुर चाहिँ नि राजेन्द्र सी, अर्को कुनै सी होइन, त्यसरी भन्नुभएको छ। भनेपछि अब तर यो समाजले त भन्दैन नि त, समाजले मान्दैन नि त। हो, त्यो मान्नलाई के गर्नुपर्छ यसको भनिदिनु।
बिस्तारै मान्छ होइन, मान्नलाई सती प्रथा पनि हटाउँदाखेरि मान्दैन थियो। सती प्रथा हटाउँदाखेरि हटाउने क्रममा पनि यो सिमेन्टेड समाजले मान्दैन थियो। हे कहाँ हुनु त्यो, यो त फटा फटा हो, यसले कस्तो कुरा ल्यायो, यो सती प्रथा पनि हटाउनुहुन्छ भनेर बुढापाकाहरूले विरोध गर्थे कि। हटाउन गाह्रो भएको थियो, त्यो सजिलै गएको होइन, बडो सङ्घर्ष भएको छ। त्यो सङ्घर्ष भएर चेतना आयो, चेतना आएपछि चाहिँ नि वास्तवमा विद्रोह भयो, विद्रोह भएर त्यो अन्त्य भयो। त्यसै गरी जब चेतना, यो विषयको चेतना, यो विषयको बहस जब हुन थाल्छ नि, बहसले चाहिँ त्यो ठाउँमा पुर्याउँछ। त्यसमा बहस नगरुन्जेल त हुँदै हुँदैन होइन, बहसै चाहिन्छ। हामीले हेल्थी बहस गर्नुपर्छ, स्वस्थ बहस गर्नुपर्छ है। राम्रो कुराको लागि गर्दा के फरक पर्छ गर्ने, हामीले त्यो ल्यायौँ, अरूले केही ल्यायो न त है। ए समाजलाई समाज बनाउँ के, समाजलाई विखण्डनकारी समाज बनाएर हुँदैन है। उसले उसको खुट्टा तानेको छ, उसले उसको खुट्टा तानेको छ, यो समूह ऊ समूह किन भन्ने होइन। त्यो हामी एउटा सामाजिक प्राणी हो। समाज एउटा चाहिँ एउटा भनौँ न बालकोट, एउटा कौशलटार, एउटा वीरगञ्ज भनौँ होइन, काठमाडौँ भनौँ, ललितपुर भनौँ, एउटै समाज बन्नुपर्छ। नेपाल सिङ्गो एउटै समाज बन्नुपर्छ, पुरै एकीकृत हुनुपर्छ। त्यो जन एकीकृत बिना है, जनताहरू सबै एकीकृत त्यो चेतनामा आइसकेपछि त्यो अन्त भइहाल्छ। छोटो भन्नुपर्दा त्यसरी बुझ्दा एकदम माथि ल्याउनुपर्छ, विकास गर्नुपर्छ।
चेतना स्तरलाई माथि ल्याउनु पर्यो। त्यसलाई चाहिँ अब अझै चेतना स्तर चाहिँ नि विकास भएको छैन।
हामीले राम्रो काम गर्नुपर्छ। सी जातिले राम्रो काम गरेपछि आकर्षित हुन्छन्।
हुन्छन्।
म किन सी भएँ त? म त भएँ नि होइन। म पढे लेखा एउटा इन्जिनियर जस्तो मान्छे, म किन भएँ? म किन भएँ त? म त भएँ त। मेरो सिको, मेरो फलोवरहरूले, मैले पढाएका चेलाहरूले होइन, मेरा साथीहरूले त्यो चासो राख्छन् र चासो राखेपछि सोध्छन्, सोचेपछि सठिक भाषामा हामीले बुझ्ने गरी भनिदिनुपर्छ। बुझेपछि ए हो रहेछ त, मैले राम्रो काम गरेको देखाउनु पनि पर्छ कि समाजमा। खालि गफ गरेर भाषण गरेर होइन। जस्तै अहिले विप्लवसीले मरिमरि काम गरिरहनु भएको छ, पसिना श्रममा हुनुहुन्छ। हाम्रो सिङ्गो पार्टी श्रममा छ है, हाम्रो सबै कमरेडहरू श्रममा छ। कमरेड मात्रै होइन, गाउँलेहरू सबै लागेको छ। त्यस्तो गाउँका गाउँ खनिया छन् अहिले उत्पादनमा। किन त्यहाँ श्रम पाउँछ कि, त्यहाँ बेइमानी हुँदैन। मूल्य दिनभरि गरेको श्रम अन्तकोभन्दा राम्रो पाउँछ होइन। अब उत्पादन गरेपछि फेरि उत्पादनको फाइदा त उनीहरू आफै स्वयंलाई हो है। हामीले पहिला त पार्टी पनि हामीले आत्मनिर्भर बनाउने योजना थियो, पार्टीलाई आत्मनिर्भर बनाउने के भनेपछि त्यो त भयो। त्यो मात्रै भएन, हामीले त अब बेच्न पनि थाल्यौँ, बिक्री गर्न थाल्यौँ, अब निर्यात गर्ने, विदेशी मुद्रा पनि कमाउने के, देशलाई विदेशी मुद्रा पनि आय आर्जन गर्ने, पर्यटनबाट मात्रै होइन, कृषि क्रान्ति गरेर पनि विदेशी मुद्रा आय आर्जन गर्न सकिन्छ। रुसको गहुँ यहाँ आइपुग्छ, रुसको गहुँ खाइरहेछौँ हामी। भारतमा आउँदो रहेछ, भारतले टनका टन कैयौँ टन चाहिँ नि गहुँ ल्याउँदो रहेछ, त्यहाँबाट रुसले दिँदो रहेछ है। रसियन गहुँ चाहिँ त्यहाँ आइरहेछ, त्यहाँबाट यहाँ आइरहेछ। गहुँको पिठो हामी किन्छौँ नि त, त्यो के अरे बोर्डर एरियाबाट आउने गर्छ। भनेपछि हामीले यस्तो कृषि प्रधान देश भनेर भन्दै आएको यत्रो वर्ष भइसक्यो। त्यत्रो भूभागहरू अब युवाहरू सब विदेश पलायन गरेर बाँझा छन् है। अब बुढापाकाहरू त्यो गर्न नसकेर कहाँ आएर बसेका छन्? त्यत्रो जग्गा जमिन भएका बुढापाकाहरू आएर कहाँ बस्नु भएको छ थाहा छ? मैले तथ्याङ्क ल्याएको थिएँ यो सुकुम्बासी टोलमा बाढी आयो, मन्द्रा खोलामा बाढी आयो, हाम्रो पार्टी होमियो है, भक्तपुर, ललितपुर र काठमाडौँ हो हाम्रो कमरेडहरू गयौँ र त्यहाँ जनताले के भन्यो थाहा छ? यहाँ सबै पार्टी आए है, गाडीमा आउँछन्, सरर पानी छप्लाङ्ग गरेर घरभित्र लगिदिन्छन् है, हेर्छन् जान्छन्, गाडीमा आउँछन् जान्छन्। तपाईँहरू मात्रै यस्तो झन्डा ल्याउनु भएको छ, हाम्रो त झन्डासहितको गएको थियौँ, अभियान थियो हाम्रो। जसलाई पिरमार्का पर्छ, सङ्कट पर्छ, त्यो सङ्कटको ठाउँमा हामी चाहे भूकम्पको बेलामा 4 महिने अभियान अनि फेरि 3 महिने अभियान गरेर हाम्रो पार्टीले कैयौँको सेल्टर बनाइदियो, कैयौँको घर बनाइदियो, कैयौँलाई चाहिँ नि हामीले त्यो राहतको सामग्री पनि वितरण गऱ्यौँ है। गर्दै आएपछि त्यहाँ मैले तथ्याङ्क लिन गएको थिएँ है। अब तराईको एउटा जमिनदारले त्यहाँ पक्की घर बनाएर छ सुकुम्बासी टोलभित्र। अनि मैले तथ्याङ्कको मसँग छ रेकर्ड, त्यहाँ सिन्धुपाल्चोक काभ्रेतिरका धेरै जसो रहेछन् युवाहरू सबै विदेश गएका छन्, अब हामीले त्यहाँ गर्न सक्दैनौँ खेतीपाती, सबै खेतीपाती छोडेर यहाँ आएर बसेको भनेर भन्थे, यसरी भन्थे। छोडेर यस्तो भयो, बिल्लीबाठ भयो, बाढी आयो, हामी कहाँ सुत्ने भन्दै थिएँ। हामीले सब पानी फालिदियौँ, पानी फालेर उहाँहरूको ओछ्यान सुकाइदियौँ, उहाँहरूलाई सुत्ने बस्ने खाने बनाइदिएर अनि निस्क्यौँ। हामीले भौतिक परिश्रमै गऱ्यौँ। असिन पछि मैले स्वयं पनि लागेँ, मैले तथ्याङ्क मात्रै लिइनँ, म स्वयं पनि पसिना पसिना निकालेर जाने गरियो। तिनटै जिल्लाका हाम्रा कमरेडहरू लाग्नुभयो र यति खुसी हुनुभयो, फेरि फेरि आउँदै गर्नुहोस् है भनेर भन्नुभयो।
श्रम गरेर जनतालाई चाहिँ प्रत्यक्ष सहयोग गर्ने, प्रत्यक्ष सहयोग गर्ने अनि जनतासँग जोडिने, उनीहरूको भावनासँग जोडिने, त्यसरी गर्नुभएको छ।
एकदम यसो हो गर्ने हो,
एकदम यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग यो छोटो बसाइमा जुन जात प्रथा र यो जातीय विभेदको कुरा र अर्को कुरा चाहिँ नि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी भोलि चाहिँ शासनमा आउँदाखेरि अथवा तपाईँहरूको शासन रह्यो भनेदेखि चाहिँ यो जात प्रथाको अन्त्य गर्ने कुरा यहाँसँग आज हामीले कुरा महत्त्वपूर्ण जानकारी पनि यहाँले दिनुभयो, त्यसको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद, दर्शक, आजको हाम्रो यो कुराकानी तपाईँलाई कस्तो लाग्यो?
आभार व्यक्त गर्छु।
हामीले यो जात प्रथा, जातीय विभेद, समाजमा भइरहेको जातीय विभेद चाहिँ कसरी अन्त्य हुन्छ, यस कसरी अन्त्य गर्न सकिन्छ भनेर हामीले राजेन्द्र देशभक्त सीसँग चाहिँ आज हामीले कुराकानी गरेका थियौँ र उहाँहरूले पनि यो सीको कुराहरू पनि जुन गर्नुभयो र यो जातीय विभेद अन्त्य हुने कुराहरू पनि उहाँले चाहिँ हामीलाई प्रस्ट्याउनु भएको छ। र हाम्रो यो कुराकानी यहाँलाई कस्तो लाग्यो? यो हाम्रो कुराकानी मन परेको अवस्थामा यो कुराकानीलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला हाम्रो कुराकानी, र तपाईँहरूको कमेन्टले नै आगामी दिनमा हामीलाई थप ऊर्जावान बनाउनेछ र यस्तै यस्तै कुराकानी लिएर फेरि हामी तपाईँ सामु आउने नै छौँ। तबसम्मको लागि प्राविधिकमा मलाई साथ दिने हरि चौधरीको साथै म पनि बिदा चाहन्छु। नमस्कार।